नमस्कार, आज फेरि एकपल्ट तपाईँहरूको सम्मुख आइरहेका छौँ। आज हाम्रो दिल्लीमा पंकज सिंह जो हुनुहुन्छ, पंकज कुमार सिंह इन्टरलोक्युटर, उहाँसँग हाम्रो भेटघाट भयो र भेटघाटको विषय चाहिँ गोर्खाल्याण्डको मुद्दा विषयमा, अनि हामीले गोर्खाल्याण्डको मुद्दालाई सर्वप्रथम राखेर उहाँसँग बातचित गरेका छौँ र लङ पेन्डिङ डिमान्ड जो आजसम्म अड्किएको छ गोर्खाल्याण्डको, जो हामीले पाएको छैनौँ र हाम्रो आइडिआरएफ पार्टीबाट चाहिँ हामीले यही विषयलाई राखेको छौँ कि धेरै अरू राज्यहरू बनियो जसमा 30 साल लाग्यो, 40 साल लाग्यो, 45 साल लाग्यो, धेरै अरू राष्ट्रहरू पनि अरू राज्यहरू पनि बनिएको छ, तर हाम्रो गोर्खाल्याण्ड आज 100 सालदेखि पनि माथि उँभो गइसकेर पनि हामीले यो आज गोर्खाल्याण्ड पाउन सकेको छैनौँ। र हामी तपाईँहरूलाई बिन्ती गर्छौँ कि हाम्रो राज्य गोर्खाहरूको राज्य अनि जो यत्रो सालदेखिको लिएर हामीले आशा गरेको छौँ, हामीलाई गोर्खाको राज्य दिनुहोस् भन्ने कुरा आइडिआरएफले राखेको छ। र साथै हामीले यो पनि कुरालाई बिचमा राखेको छौँ कि जो भ्रष्टाचारहरू भइरहेको छ गोर्खाल्याण्डको विषय लिएर, जुन चाहिँ काउन्सिलहरू पाएको छ, तपाईँको अटोनोमस बडीहरू पाउँछ जसमा गभर्मेन्टबाट पैसा आउँदा भ्रष्टाचारहरू भइरहेको छ, यसको विषयलाई चाहिँ हामीले मेन कुरा यो राखेको छौँ भन्दाखेरि चाहिँ कि जसरी पनि अब नयाँ व्यवस्था आउँछ, पर्मानेन्ट सोल्युसनहरू दिन्छ। यो सोल्युसनमा चाहिँ तपाईँको प्रत्येक क्षेत्रबाट दार्जिलिङ, डुवर्स अनि तराई, यो तिनै क्षेत्रबाट चाहिँ तपाईँको बडीमा चाहिँ सेन्टर बडीमा चाहिँ मेम्बरसिपहरू इन्क्लुड हुनुपर्छ ताकि भ्रष्टाचार हुनु नपाओस्। चाहे अगर डुवर्सकोले गर्छ भने दार्जिलिङकोले आवाज उठाउँछ, दार्जिलिङकोले गर्छ भने डुवर्सबाट उठाउँछ, तराईकोले गर्छ भने डुवर्सबाट उठाउँछ। यो प्रकारको म्युचुअल अन्डरस्ट्यान्डिङमा चाहिँ हामीले तिनटै भूभागबाट चाहिँ अगर हामीले मान्छेहरूलाई बडीमा राखेको छौँ भने चाहिँ तिनटै क्षेत्रमा हाम्रो गोर्खा समाजभित्र चाहिँ उपलब्धिको र डेभलपमेन्टको कामहरू हुन्छ। किनभने धेरै समयदेखि हामी कुराहरू देखिरहेको छौँ कि अटोनोमस बडीहरू अनि धेरैवटा कुराहरू जो सरकारबाट आएको छौँ पहाडमा जान्छ, तर त्यो अरू क्षेत्रहरूमा चाहिँ त्यो पैसाहरू पुगेको हुँदैन, जसको कारणले गर्दाखेरि चाहिँ धेरै गोर्खा समाज, गोर्खा परिवारहरूमा आज पनि धेरै घटी र कमी अनि कुराहरू भएको छैन, तर भ्रष्टाचार चाहिँ धेरै भइरहेको छ। यही कुरा लिएर चाहिँ हामीले आज उहाँलाई यो हाम्रो लङ पेन्डिङ डिमान्ड गोर्खाल्याण्डको इस्युजको बारेमा हामीले निवेदन गरेको छौँ कि हाम्रो गोर्खा राज्य हामीलाई छिटोभन्दा छिटो अगर सरकारले गर्नुहुन्छ भने यो पर्मानेन्ट सोल्युसन जो तपाईँले दिन चाहनुहुन्छ त्यस विषयमा हामीले चर्चा गरेका छौँ। अनि साथै हामीले यो पोइन्टहरूलाई पनि राखेको छौँ ताकि प्रत्येक कुराहरू डुवर्समा होस्, तराईमा होस्, इक्वली सबै क्षेत्रमा चाहिँ गभर्मेन्टले जुन विषयलाई नियुक्त गरेर पैसा दिएको छ डेभलपमेन्टको लागि, त्यो सबै ठाउँमा डेभलपमेन्ट पनि हुनुपर्छ भन्ने कुराहरूलाई पनि हामीले राखेको छौँ। मलाई आशा छ हाम्रो आइडिआरएफ पार्टीबाट हामीले जुन कुराहरू उठाएको छौँ यो गोर्खाल्याण्डको लागि हामी सदा अनि सर्वदा, किनभने म पनि गोर्खा हुँ र मेरो यो विषय छ कि हाम्रो पहिलो प्राथमिकता हाम्रो गोर्खाल्याण्डै हो। अनि म आशा गर्छु तपाईँहरूले हाम्रो कुरोलाई बुझ्नुहुन्छ। हाम्रो सबैतिर हाम्रो छिटोभन्दा छिटो उपलब्धि हुनुपर्छ, डेभलपमेन्ट हुनुपर्छ। अहिले लडाइँ समय छैन, एक दुसरेलाई तँ र मम गर्ने समयहरू छैन। हामी सबै अहिले एक भएर शान्तिसँग सरकारलाई आफ्नो निवेदन बुद्धिसँग, विवेकसँग हामीले यो विषयहरूलाई राख्नुपर्ने समयहरू छ। तपाईँहरू सबै एकसाथ हुनुहोस् अनि शान्तिसँगले हाम्रो आफ्नो आवाजलाई बुलन्द गरेर आज सरकारसम्म पुगाउने समय छ। यो समय हामी चुक्नु हुँदैन। यही भन्दै यो मेरो सानो वक्तव्य तपाईँको सामने राख्दछु।